भारतको उत्तराखण्डमा गत मंगलबार गएको बाढीपछि सम्पर्कविहीन रहेका धादिङका 4 जना परिवारको सम्पर्कमा आएका छन्। धादिङको ज्वालामुखी गाउँपालिका 2 काफल पानीका 53 वर्षीय लालबहादुर तामाङ, 65 वर्षीय छोलामा तामाङ, 55 वर्षीय फेलमा तामाङ र 48 वर्षीय सिंहबहादुर तामाङ सम्पर्कमा आएका हुन्। घटना भएको 4 दिनपछि उनीहरू सम्पर्कमा आएको सोही वडामा रहेको मैदी प्रहरी चौकीले जनाएको छ। उत्तरकाशीको बाढीमा हराएका अझै 17 जना नेपालीहरू भने अहिले पनि सम्पर्कविहीन नै रहेका छन्। जाजरकोटका 13 जना र बर्दियाका 4 जना सम्पर्कविहीन रहेका हुन्। जाजरकोटको कुसे गाउँपालिकाले विज्ञप्ति जारी गर्दै बाढीमा उक्त गाउँपालिकाको वडा नम्बर 2 का 13 जनाभन्दा बढी बेपत्ता भएको जनाएको हो। उत्तराखण्डको उत्तरकाशी जिल्लास्थित धरालीमा अचानक बाढी आउँदा एउटा गाउँ र बजार नै बगाएको थियो। कुसे गाउँपालिका र बेपत्ता नागरिकका परिवारजनले आफन्तको खोजीका लागि सहयोग गरिदिन सरकारसँग हार गुहार गरेका छन्। यसैबीच परराष्ट्र मन्त्रालयले दिल्लीस्थित नेपाली दूतावासलाई उत्तराखण्डको बाढीमा बेपत्ता भएका नेपाली नागरिकको खोजी कार्यमा समन्वय गर्न भनेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै उत्तरकाशीमा आएको बाढीमा बेपत्ता भएका नेपालीहरूको खोजीका लागि भारतीय अधिकारीहरूसँग समन्वय गर्न दूतावासलाई भनेको हो।